ल भन्ने कुरा भन्नु त, अनि फोटो खिचौँ ल।
म सबैजनाको ध्यान आकर्षण गर्न चाहे। हामी आज यस विश्व वातावरण दिवसको उपलक्ष्यमा 6 नम्बर वडा कार्यालयको तर्फबाट हामी यो विश्व वातावरण दिवस मनाउन लागिरहेका छौँ। यो चाहिँ हाम्रो नेपालमा सन् 1971देखि 1972देखि हाम्रो यो सुचारू भएको विश्व वातावरण दिवसमा हाम्रो यो धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को तर्फबाट सबै यस वडा कार्यालय वडामा अवस्थित टोल विकास संस्था, विद्यालय, विभिन्न सङ्घ संस्थाहरूलाई हामीले निमन्त्रणा गराएका थियौँ। त्यसअनुसार सबैजना उपस्थित हुनुभएको छ। हाम्रो यस कार्यक्रममा औपचारिक रूपमा हाम्रो यो उद्घाटन गरिदिनुको निम्ति म धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई आजको यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको निम्ति र आफ्नो दुई शब्द राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
विश्व वातावरण दिवसमा हामीले वडा नम्बर धरान उपमहानगरपालिका वार्ड नम्बर 6बाट विभिन्न टोल विकास संस्था, विभिन्न सङ्घ संस्थाबाट, स्कुलबाट यहाँ तपाईँहरू उपस्थित हुनुभएको छ। हामीले हाम्रो घर आँगन मात्रै सफा राखेर हुँदैन, हाम्रो टोल गाउँ सबै सफा राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामी त्यही मूल नाराका साथ आज हामी हाम्रो कार्यक्रम सुरु गर्दैछौँ। हाम्रो नारा छ वातावरण सफा राखौँ, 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 घर आँगन सफा राखौँ, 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 प्लास्टिकजन्य पदार्थ नजलाउँ, नजलाउँ, हाम्रो गाउँ स्वच्छ राखौँ, स्वच्छ राखौँ, राखौँ, स्वच्छ वायु, स्वस्थ जीवन, नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना, शौचालय सफा राखौँ, सफा राखौँ भन्ने नाराका साथ हामी यो चाहिँ हामी कुमार सरलाई दिनुहुनेछौँ। कुमार सरले
धन्यवाद। उहाँले औपचारिक रूपमा कार्यक्रम उद्घाटन गरिसक्नु भएको छ। म हाम्रो रुटको बारेमा उपस्थित सम्पूर्ण महानुभाव भाइ बहिनीहरूलाई पनि जानकारी गराउन चाहन्छु। सर्वप्रथम हाम्रो स्टार्टिङ पोइन्ट भनेको यो वडा नम्बर 6 कार्यालयदेखि हाम्रो सुरु भएर सयपत्री चोक, त्यस पछाडि हामी माथिल्लो पानबारीको सेरा पुलसम्म हामी जानेछौँ। त्यस पछाडि फेरि त्यहाँबाट फर्केर आएर हामी सयपत्री चोकदेखि स्कुल डाँडासम्म आइसके पछाडि हाम्रो कार्यक्रम समापन हुनेछ। त्यसमा हामी हाम्रो वडा नम्बर 6 कार्यालयको तर्फबाट उपस्थित महानुभावहरूलाई हामीले खाजाको पनि व्यवस्थापन गरेका छौँ। त्यस कार्यक्रममा पनि सबैजना उपस्थित भएर सहरित भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै हामी अब यहाँबाट अगाडि बढ्नेछौँ र हाम्रो नाराको लागि हामीले जुन तयार पारेका छौँ त्यो नारामा एकपल्ट सबैजनालाई चाहिँ नारा वाचन गरेर सुनाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। र आजको विश्व वातावरण दिवसको विभिन्न अब हामीले यहाँ नाराहरू लेखेका छौँ। त्यही नारा अनुसार नै हामी सबैजनालाई म अगाडि भन्छु, हजुरहरूले दोहोऱ्याइदिनु हुन अनुरोध गर्दछु। यसरी हामी र्यालीमा समावेश हुनेछौँ। नारामा वातावरण सफा राखौँ, सफा राखौँ, सफा राखौँ भन्ने, वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, घर आँगन सफा राखौँ। अब प्लास्टिक जन्य पदार्थ त नजलाउँ नजलाउँ भन्ने, प्लास्टिक जन्य पदार्थ, प्लास्टिक जन्य पदार्थ, प्लास्टिक जन्य पदार्थ। हाम्रो गाउँ स्वच्छ राखौँ, स्वच्छ राखौँ, स्वच्छ राखौँ, हाम्रो गाउँ स्वच्छ राखौँ, हाम्रो गाउँ स्वच्छ राखौँ, हाम्रो गाउँ स्वच्छ राखौँ। स्वच्छ वायु स्वस्थ जीवन, स्वच्छ वायु स्वस्थ जीवन भनेर दोहोऱ्याउने हो यो। स्वच्छ वायु स्वस्थ जीवन, स्वच्छ वायु स्वस्थ जीवन। यो 9 नम्बरको चाहिँ यो पोहोरको रहेछ, 78 सालको त्यो नारा रहेछ। त्यसलाई पनि एउटा हामीले कोड गरेको छौँ, कतिको हामी सक्छौँ। नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। नयाँ सोच र सिर्जना, नयाँ सोच र सिर्जना, नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना भन्ने रहेछ है यो। शौचालय सफा राखौँ, शौचालय सफा राखौँ, खोला नाला सफा राखौँ, खोला नाला सफा राखौँ। यति भइदिनु अर्को पनि भन्नु ल।
अर्को एउटा पनि लेख्नुपर्छ। हामीले यो हाम्रो जुन कि कुलाहरू छन् नि, कुलोहरूमा फोहोर नफालौँ नफालौँ लेख्नुपर्छ।
ल ल ल।
कुलाहरूमा फोहोर नफालौँ, नफालौँ, नफालौँ।
नेपालको धन।
त्यो पनि आउँछ। अरू सबै आइसकेको छ कि माथि? फोकस गरेको। अब यो वातावरण भनेपछि अलिकति वन जङ्गलको पनि कुरा आओस् होइन? वृक्षारोपणको अब हाल्ने यहाँ। ल वृक्षारोपण गरौँ, हराभरा बनाऊ, त्यही हो, ठ्याक्कै आइहाल्यो। ल यति भएदेखि सबै समेट्यो। हराभरा बनाऊ। एउटा अलिक गाह्रो रहेछ यो नो, यसलाई कट गरौँ। प्राकृतिक प्रणालीको रहेछ, अरू सबै ठिक छ। ल बा सुरु गर्ने हो अब के छ?
अन्तिमको पढाएको न।
ल एकचोटि ल वृक्षारोपण गरौँ, हराभरा बनाऊ। वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ, कुलाहरूमा फोहोर नफालौँ, कुलाहरूमा फोहोर नफालौँ, खोला नाला सफा राखौँ, खोला नाला सफा राखौँ, शौचालय सफा राखौँ, स्वच्छ वायु स्वस्थ जीवन। ल त्यसलाई दोहोऱ्याउने हो। सफा राखौँ, वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, घर आँगन सफा राखौँ, घर आँगन सफा राखौँ, प्लास्टिक जन्य पदार्थ नजलाउँ, प्लास्टिक जन्य पदार्थ, प्लास्टिक जन्य पदार्थ।
तिमीहरू यहाँ बस ल भाइहरू, त्यहीँ बस, त्यहीँ बस। त्यो ब्यानर सिधा बनाउ त भाइ।
अब हामी के गरौँ भने दुई लाइन बनाउँ कि, दुई लाइन बनाएर तपाईँको हेर्दा पनि राम्रो हुन्छ, यतापट्टिको यतापट्टिको, अर्कोपट्टिको अर्कोपट्टिको गर्दा राम्रो पनि, अगाडि पनि बढ्यो, टिपिन्छ पनि अगाडि पनि बढिन्छ है।
नानीहरू हिँड्दै गर ल।
ल दुई लाइन बनाउँ।
पछाडि आइज न है, अगाडि पो त।
प्लास्टिक गर्ने टिप्नु ल भाइ,
यो भाइहरू छिटो हिँड्ने है।
भाइ बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु ल।
वातावरण सफा राखौँ,
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ।
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, घर आँगन सफा राखौँ, घर आँगन सफा राखौँ।
अलिक माथि चाहिँ भन्नुपर्छ, यहाँभन्दा माथि चाहिँ भन्नुपर्छ।
हजुर जहाँ पनि भन्ने हो, यो आँटो छोडिँदैन।
वन जङ्गललाई सुनाइदिनु है।
त्यतातिर नल मल्यो, ट्र्याक्टर आयो कि ठिकै छ, ट्र्याक्टर पनि जान्छ। ग्लोभ्स चप्पल राख्नु त कहीँनिर, यो ग्लोभ्स कहाँ अलिक पछाडि आउनु, ग्लोभ्स यता। प्लास्टिक जन्य पदार्थ
नजलाऊ नजलाऊ। धुम्रपान धेरै नखाम, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ,
पानीको मुहान सफा राखौँ, पानीको मुहान सफा राखौँ,
यता खिच्नु। ओइ, त्यता खिच्न त, त्यता खिच्न, म यता खिच्छु।
ल खुलामा नहालौँ होइन। ल, वातावरण सफा राखौँ, वातावरण सफा राखौँ,
सफा राखौँ, सफा राखौँ।
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ,
अलिक मास्तिर आइज न।
वातावरण दिवस सफल पारौँ।
कस्तो देखिरहेछ यहाँ त। भन्, आइज न अलिक नजिक।
खुलाको यहाँ छ। वातावरण दिवस सफल पारौँ।
अलिकति आइज, अलिक मास्तिर, मास्तिर आइज, मास्तिर। त्यहाँ पनि खिचिरहेछ यहाँ।
सफल पारौँ, सफल पारौँ। विश्व वातावरण दिवस,
सफा पारौँ, सफा पारौँ, सफा राखौँ, सफा राखौँ।
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ। त्यो सानो भाइ बहिनीहरू नखिच्ने, त्यो भाइ बहिनी यता छ, भाइ बहिनीलाई मोबाइल नदिनु। यहाँ आऊ, त्यसरी खिचेर राम्रो हुनु। यहाँ आऊ, तिमीहरू सिस्टममा बस त, तिमीहरू नखिच न भयो। ल भयो, राख राख। अहिले एकजना ठुलो मान्छेले खिच्नु। वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ,
हराभरा बनाऊ, हराभरा बनाऊ,
वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ।
बनाऊ।
पानीको मुहान सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
पानीको मुहान सफा राखौँ,
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ,
पानीको मुहान सफा राखौँ, पानीको मुहान सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
विश्व वातावरण दिवस
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ,
विश्व वातावरण दिवस विश्व वातावरण दिवस विश्व वातावरण दिवस विश्व वातावरण दिवस
सफल पारौँ।
मेरो यो भिडियो चाहिँ काटिदिनु।
घर आँगन सफा राखौँ, घर आँगन सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
वातावरण सफा राखौँ, जीवन शौचालय सफा राखौँ। यही नै हो हाम्रो धन। स्वच्छ वायु स्वच्छ जीवन, यही नै हो हाम्रो धन। आउँदै जाँदै गर्छ। ल, स्वच्छ वायु स्वस्थ जीवन,
स्वच्छ वायु स्वस्थ जीवन,
स्वच्छ वायु स्वस्थ जीवन,
तपाईँ कहाँ बस्ने भनेको छ भन्नु भनेको कुराहरू।
फेरि गोरी भयो भने लोग गोरा गोरी होते।
जाउने यो सेनिटाइजर हो, यो मास्क हो, यो फुच्चाहरूलाई दिनुपर्छ लु है।
ल ल, सबैलाई बाँडौँ, सबैले सरसफाइ गरौँ ल।
गर्दैछौँ लु, हामीले गर्दै हिँडेको लु, नानीहरू लगाउने है।
आज हामी विश्व वातावरण दिवसको अवसरमा धरान 6 नम्बर वडा कार्यालयको आयोजनामा सरसफाइ कार्यक्रम गरिरहेका छौँ। हामी धरान 6 नम्बर वडा कार्यालयदेखि उत्तरतर्फ लक्ष्मी मार्ग हुँदै सेरा पुलसम्म जानेछौँ र सेरा पुल पश्चात फेरि उसको डाँडा झर्नेछौँ।
यता पनि गर्नु है,
अगाडि जाऊ न, अगाडि जाऊ।
यो के अरे के भन्नु
ल ल ल।
हाई हाई।
यहाँ सरसफाइ कार्यक्रममा टोल विकास संस्था, सङ्घ संस्था, विभिन्न विद्यालय, सामुदायिक वन उपभोक्ता समूहका सबैजना उपस्थित हुनुहुन्छ।
हामी किप ग्रिन किप धरान।
बालबालिकाहरू पनि हुनुहुन्छ यहाँ।
हामी
सरसफाइ कार्यक्रम बृहत हुँदैछ।
Keep green keep clean.
आफ्नो वडा आफै बनाऊ, फोहोर मुक्त बनाऊ, विभिन्न नाराका साथ यहाँ सरसफाइ कार्यक्रम भइरहेछ।
हामी एकदम मजा गरिरहेछौँ, मजा आइरहेछ, एक्जाम नजिक भइरहेछ।
त्यस्तो नारा नि हालिदिनु भएको छ। यस वडाका जनप्रतिनिधिज्यूहरू पनि एकदम सरसफाइ गरिरहनु भएको छ। सबैजना उत्साहपूर्वक आफ्नो वडालाई सफा बनाउनुपर्छ भन्ने उद्देश्यका साथ सरसफाइ गर्दै हुन्छ।
हो नि, धन यही हो नि, सफा भयो अनि त्यहाँबाट रोग लागेन भने के हुन्छ? शौचालय सफा राखौँ,
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ,
शौचालय सफा राखौँ, शौचालय सफा राखौँ, खोला नाला सफा राखौँ,
सफा राखौँ, सफा राखौँ। यहाँ विभिन्न समूहहरूका दिदीबहिनीहरू पनि हुनुहुन्छ।
कुलाहरूमा फोहोर नफालौँ, कुलाहरूमा फोहोर नफालौँ, कुलाहरूमा फोहोर नफालौँ, कुलाहरूमा फोहोर नफालौँ, वृक्षारोपण गरौँ,
अहिले हामी 6 नम्बर वडाको सुतार चोकमा आइपुगेका छौँ।
पानीको मुहान सफा राखौँ, पानीको मुहान सफा राखौँ। विश्व वातावरण दिवस सफल पारौँ, विश्व वातावरण दिवस,
सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ, सफल पारौँ,
विश्व वातावरण दिवस, विश्व वातावरण दिवस।
सफल पारौँ, सफल पारौँ।
कुचोहरू छ नि, कुचो त्यो माथि बोक्ने होइन, यसो तलै राख्नुपर्छ, माथि उठ्यो भने फेरि
कुचोले बढाउँ है, बढाउँ।
यसो अब यहाँ त भिडियो छ नि त, अनि कुचो माथि गयो भने विश्व वातावरण दिवस, विश्व वातावरण दिवस, वातावरण सफा राखौँ,
सरसफाइ कार्यक्रम जारी छ। उहाँ चाहिँ हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ। हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू पनि हुनुहुन्छ।
हाम्रो गाउँ स्वच्छ राखौँ, स्वच्छ वायु स्वस्थ जीवन, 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 स्वच्छ वायु स्वस्थ जीवन। वातावरण सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
वातावरण सफा राखौँ।
सफा राखौँ, सफा राखौँ। फोहोर नफालौँ,
कुलाहरूमा फोहोर नफालौँ,
फोहोर नफालौँ,
वृक्षारोपण गरौँ,
गरौँ,
वातावरण सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
वातावरण सफा राखौँ,
सफा राखौँ,
घर आँगन सफा राखौँ।
सफा। ल सफा राखौँ।
प्लास्टिकजन्य पदार्थ, प्लास्टिकजन्य पदार्थ, हाम्रो गाउँ स्वच्छ राखौँ।
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ।
तिमीले चुप्प लगाएर आनन्दले हेर्ने, टिप्ने पनि होइन, बोक्ने पनि होइन। अहिले वातावरण ऊ हुन्छ, हो कि हुन्छ? यता यता तपाईँहरू
अर्को बोरा माग्नुपर्छ होला हौ। यो बाँधेर यता खन्याउने बेला भएछ, त्यो फर्केर खन्याउने बेला भएछ।
ए आइपुग्नु भयो? ल ठिक छ। पछाडि भइसक्यो हेर्नु न त्यस।
पत्रकार त यस्तै हो नि, माथिको अब कुन घरमा हो गएर खेप्नु पर्ने।
धेरै छैन, पर्दैन। टिपल फोहोरहरू, टिपल भाइहरू। कोही नारा हरायो, नारा हुन्छ भन्ने यार। स्वच्छ राखौँ, स्वच्छ राखौँ, सफा राखौँ, सफा राखौँ,
सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
घर आँगन सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
घर आँगन सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
घर आँगन सफा राखौँ। प्लास्टिकजन्य पदार्थ
सफा राखौँ,
सफा राखो
सफा राखौँ, सफा राखौँ।
यो पनि तानु।
हो ल, त्यसलाई पनि अहिले गाडी आउँछ अनि हाल्नुपर्छ। ट्र्याक्टर आउँदैछ, ट्र्याक्टर यहाँ हाल्दा पनि हुन्छ।
सफा राख।
दोकान अगाडि भोलाको प्याकेट नफालौँ।
भोलाको प्याकेट नफाल्ने होइन, भोला मुक्त वडा घोषणा गर्नु पर्यो।
यही नै हो हाम्रो धन। सफा राखौँ,
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ,
खोला नाला सफा राखौँ, कुलाहरूमा फोहोर नफालौँ,
फोहोर नफालौँ, फोहोर नफालौँ,
कुलाहरूमा फोहोर नफालौँ, वृक्षारोपण गरौँ, हराभरा बनाऊ, वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ, पानीको मुहान सफा राखौँ,
कुलाहरूमा फोहोर नफालौँ, वृक्षारोपण हराभरा बनाऊ, हराभरा बनाऊ, सफा राखौँ, सफा राखौँ,
पानीको मुहान सफा राखौँ,
सफा राखौँ, सफा राखौँ।
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, सफा राखौँ, सफा राखौँ, रोडमा झोला नफालौँ।
लाइन पनि पुगेको राम्रो हो, तर यहाँ छैन भने त छिटो छिटो गयौँ।
त्यसै गर्नु।
जाऊ जाऊ उनीहरू।
अलिक राउन्डिङ पनि दिए जस्तो भयो नि त।
राउन्डिङ पनि हो, राउन्डिङै खोजेको हो नि त यो त।
हो नि त।
राउन्डिङ खोजेको।
र्याली भनेको के हो? एक ठाउँबाट मात्रै आउने होइन, अब पुरै राउन्डिङ लाउनु पर्छ। ल छिटो छिटो हुन्छ आज, त्यस्तै भयो। ल वातावरण सफा राखौँ, वातावरण सफा राखौँ,
सफा
स्वस्थ जीवन यही नै हो हाम्रो धन। स्वच्छ वायु स्वस्थ जीवन, स्वच्छ वायु स्वस्थ जीवन,
हाम्रो धन,
स्वच्छ वायु स्वस्थ जीवन।
यही नै हो हाम्रो धन।
शौचालय सफा राखौँ, शौचालय सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
शौचालय सफा राखौँ। खोला नाला सफा राखौँ। अलिक छिटो हिँडौँ, अलिक बढौँ, अलिक बढौँ, अलिक। खोला नाला सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
खुलाहरूमा फोहोर नफालौँ। विश्व वातावरण दिवस, विश्व वातावरण दिवस,
राखौँ, सफा
विश्व वातावरण दिवस।
सफल पारौँ, सफल पारौँ, सफा राखौँ, सफा राखौँ।
तपाईँ कहाँ जाने? अब यो चाहिँ सानैले उठाउनुपर्छ।
अनि यहीँबाट यही बाटो फर्किने होइन, यसो घुम्नु न तल, तल्लो बाटो पनि जाइन्छ, त्यो अलिक भएन नि। खोलासम्मको त त्यो हालेको छ नि त। बुझ्यो कि खोलासम्म पुग्ने, तल्लो उबाट भएन नि त। राउन्डिङ गर्नु पर्थ्यो, राउन्डिङ गरेर राम्रो हो, सबैलाई म्यासेज जान्थ्यो। अब यो त एउटै बाटोबाट एउटै बाटो आउने त ठिक छ त, त्यो तलबाट झर्नुपर्छ।
ए पुलसम्म त हो।
हो होइन, खोला पुगेर ल खोलासम्म, खोला नाला जाउँ न त। रुटै पर्छ है, एउटै बाटो जोडिने हुन्छ। तल्लो बाटो पाटै रहेन यो त।
तल बाटो जिगज्याग छ।
स्वच्छ राखौँ, स्वच्छ राखौँ, स्वच्छ राखौँ, स्वच्छ राखौँ। भिडियो बनाएको सबै देखिरहेको छ यार। सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ। पछाडि नआइदिनु, म पछाडि पछाडि सर्दैछु क्या। यो त अङ्कललाई चाहिँ देखेको छैन। सधैँ मलाई भाइ म लड्छु। नफालौ, नफालौ। हरियो भरियो बनाऊ। सफा राखौँ, सफा राखौँ। ए नगर्न, ए नगर्न यार।
भिडियो गर्न भनेर।
सफा राखौँ, सफा राखौँ। असाध्यै राम्रो छ नि यहाँको बाटो चाहिँ फेरि। ओ अगाडि नआइज न, अगाडि नआइज न, ओ अगाडि नबस्नु है। सबै देखिरहेछ।
यहाँ पनि होला, त्यो पनि होला।
त्यो बदलहरू हो।
घर छैन, फोहोरै टिप्नु पर्दैन।
पानी खाऊ, पानी पानी ल।
सफा राखौँ, सफा राखौँ।
अब चाहिँ चोर काम गर्नुपर्छ होला हौ। यहाँ मान्छेको घर छैन नि त।
अब यो सिँढीहरू सफा गर्ने हो भने।
के भएर आएन?
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ।
हाम्रो गाउँ स्वच्छ राखौँ,
स्वच्छ राखौँ, स्वच्छ राखौँ।
होइन, अहिले गरेकै छैन के अब।
ए अङ्कल, यो भाइलाई कुटुम्ब खोइ बोलेकै छैन कसैले नै। आमा। कति छिटो हिँड्नु भएको हौ आमामा। अलिक कुरो खान्छ। ए, कति छिटो छिटो हिँड्नु भएको हौ, म चाहिँ कसरी हिँड्नु? यो भाइले मलाई साह्रै रिस उठाउँदैछ क्या।
देखाउँदै हिँड ल, म बोल्छु ल। आज मिति 2079 साल जेठ
अबुई
22 गते विश्व वातावरण दिवसको अवसरमा हामी सरसफाइ कार्यक्रम गरिरहेका छौँ।
मैले गरेको जे पनि भयो होला,
हाम्रो बृहत र्याली वडा कार्यालय हुँदै माथि पानबारीको सेरा पुलदेखि तल झर्दैछौँ हामी अहिले।
तपाईँले मात्रै देखाइरहेछ है मैले। अबुई कति छिटो छिटो हिँड्नुभएको हौ, म चाहिँ कसरी जानु लु?
त्यो पोस्ट गरेर उयो गर न कुन्ताले।
छिटो छिटो नहिँड्नु है, म गल्छु अहिले। खोइ त अब कोही बोलेकै छैन, बोल्नु नि हौ। मेरो आउँदैन नि त बोल्नु।
ल, यो सरसफाइ कार्यक्रममा विभिन्न टोल विकास संस्था, सङ्घ संस्था, विद्यालय, सामुदायिक फोहोरहरू सबैको सहभागिता रहेको छ।
हजुरको बहिनी त हो नि।
सरसफाइ बृहत रूपमा हुँदैछ। अहिले हामी बिच बाटोमा छौँ, झर्ने क्रममा छौँ।
लौ भाइ बनाऊ त, म कसले बनाउँछ लौ?
पोस्ट उयो गर न, छोडिदियो, भयो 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 भयो, छोडिदियो।
लौ त खै यो पानी बोकिदिनु। जे पनि भयो होला।
हाम्रो सरसफाइको टोली माथिल्लो पानबारीबाट तल्लो पानबारीको सेरा खोला अगाडि आइसकेको छ।
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, घर आँगन सफा राखौँ, घर आँगन सफा राखौँ। प्लास्टिक जन्य पदार्थ, प्लास्टिक जन्य पदार्थ। हाम्रो गाउँ स्वच्छ राखौँ, हाम्रो गाउँ स्वच्छ राखौँ।
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ,
वातावरण सफा राखौँ, वातावरण सफा राखौँ, घर आँगन सफा राखौँ,
सफा राखौँ, सफा राखौँ,
घर आँगन सफा राखौँ,
सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, गरौँ गरौँ,
वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ, वृक्षारोपण गरौँ, पानीको मुहान सफा राखौँ,
गरौँ गरौँ गरौँ, हरा भरा बनाऊ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ, सफा राखौँ।
अनि यो हाल्ने काम भइहाल्छ। सबैले सहयोग गर्नु त, यसलाई हाल्नु सबैजना आऊ।
छोडिदिनु, अरूले हालिहाल्छ।
सबैजना आउँछ त, सबैजनाले एकैचोटि हुन्छ त, हेरेर नबस्नु त। ल सबैजनाले एकचोटि हात लगाऊ। सबैले एकचोटि, सबैजनाले एकैचोटि गऱ्यो भने सकिहाल्छ। पन्जा हुनेले गर्ने अहिले खोलिहाल्नु भने अलिकति राम्रो उसमा बोरामा पोको पारेर हाल्नु पर्यो। अब सबै उठाउनु पर्छ यो त। अब यहाँ त यो त मुटु हो नि त, यो मुटु हो। लु त सबैजना आऊ, सबैजना आऊ, हेरेर नबस्नु त। बोरा खोइ, बोरा एउटा पाउनु।
एउटा खनाइदिनु, बोरा मिल्दैन।
बस्नु त्यता अलिक बोरा उहाँ बोल्नुहुन्छ केही दुई शब्द, अनि खिचौँला न फोटो।
भिडियो फोटो सबै छ।
ल साइडमा बस्नु न। ल
ल ब्यानर लिएर यता अरू यतापट्टि बस्दिउँ न, यो बोल्ने मान्छे उता, अरू यता।
अब एकछिन फोटो बन्द ल, यी हामी यता ध्यान आकर्षण दुई शब्द, अनि हामी अन्त्य हुन्छ यतापट्टि। ल यहीँबाट सुन्छौँ हामी। ल ल बिहान राखौँ ल अगाडि। ल लु त ल।
सबैजनाको म अलिकति ध्यान आकर्षण गर्न चाहे। आज हामी विश्व वातावरण दिवस सफल पार्नुको निम्ति धरान उपमहानगरपालिका वार्ड नम्बर 6 कार्यालयको तर्फबाट निमन्त्रणा गरी यस वडा कार्यालयमा अवस्थित विभिन्न सङ्घ संस्थाहरूको उपस्थितिमा हामीले यो विश्व वातावरण दिवस करिब 5 किलोमिटरको दौडानमा आज यो स्कुल डाँडामा समापन गर्न लागिरहेछौँ। आजको यस कार्यक्रमको समापन गरिदिनको निम्ति म हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 6 का अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई आजको कार्यक्रमको समापन गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दै म पनि आफ्नो यो भनाइलाई यहीँ अन्त्य गर्दै सबै उपस्थित महानुभावहरूलाई धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।
6 नम्बर वडा कार्यालयले विश्व वातावरण दिवस आज तपाईँ हामी जति वडा कार्यालयबाट हामी रुबल हान्दै प्लास्टिक पानीबाट हुँदै तपाईँको मेरा खोलाको खोल्लो बाटो हामी झऱ्यौँ। विभिन्न सङ्घ संस्थाबाट आउनुभयो, सहयोग गर्नुभयो, बालबालिकाहरू आउनुभयो, तपाईँको विभिन्न पार्टीबाट आउनुभएको छ, साथ दिनुभएको छ, विभिन्न तपाईँको स्वयंसेवीका दिदीबहिनीहरूले हामी साथ दिनुभएको छ। आज हामीले विश्व बाल दिवस मनाउँदै गर्दाखेरि हामीले आज एक दिन मनाएर पुग्दैन, हामीले प्रत्येक दिन तपाईँको यो।
हाम्रो म भन्ने शब्द हटाएर हामीले भन्ने शब्द गऱ्यौँ भने पक्कै नै हाम्रो गाउँ सफा हुन्छ। अब आज हामीले विश्व वातावरण दिवस मनाउँदै गर्दाखेरि एक दिनलाई मात्रै नसम्झौँ, हाम्रो गाउँलाई सबैले फोहोर मैला मुक्त बनाए जसरी हाम्रो तपाईँको वडामा बाल मैत्री घोषणा भएको छ, त्यसरी फोहोर मैला मुक्त घोषणा पनि हामीले गर्न सक्छौँ। अब हाम्रो फोहोर मैलाको यही तपाईँको अब यहाँ हाम्रो गाउँको तपाईँको घरमा महिलाले फोहोर मैला हामीले फोहोर मैला व्यवस्थापन वडाको कार्यक्रम केही गर्दैछ, हामीले त्यो हामीलाई आवश्यकता परेछ। त्यो ट्र्याक्टरलाई अब रुट मिलाएर कुदाइदिनु भनेर हामीले उहाँसँग आग्रह पनि गरेका छौँ। हामीले उहाँहरूलाई बोलाएर हामीले अहिले मिटिङ पनि गर्दैछौँ। यो अहिले तपाईँको जम्मा निकै अब फोहोर मैला हामीले अस्ति एउटा सूचना जाँदै गर्दाखेरि उहाँहरूले फोहोर मैलाको अगाडि एउटा निकालेर राख्नुभएको छ घर अगाडि। अहिले हामीलाई दिनै पछि उहाँहरूले फोन मार्फत गाली नै गरिराख्नु भएको छ, ताली दिनुभएको छैन। त्यसै कारणले अब हाम्रो लक्ष्य भनेको फोहोर मैला आफ्नो घर अगाडि राखेका फोहोर मैला हामी कमसेकम ट्र्याक्टरबाट हप्ताको 2 दिन पनि भए पनि हामी फोहोर मैला पर व्यवस्थापन गर्ने हामी जमर्को गर्दैछौँ। त्यस कारणले आज हामीले एक दिने कार्यक्रम त मनायौँ, तर सधैँ हामी अब फोहोर मैला मुक्त बनाउने घोषणा गर्दै आज कार्यक्रम यहीँ हुन्छ। हस्, धन्यवाद।